छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, नेपालको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा कुराकानी गर्नेछौँ। जेनजी विद्रोहपछि धेरैका घरबास छाकबास उडेको छ, देशका महत्त्वपूर्ण भौतिक संरचनाहरू जलेका छन्, देश बिस्तारै बामे सरिरहेको छ आफू तन्द्रिनका निम्ति, तर यद्यपि कायापलट भइसकेको छैन। सुशीला कार्की सरकार आइसके पछाडि पनि मन्त्री परिषद अझै विस्तार हुन सकेको छैन। सम्पत्ति सुशासनको कुरा गर्ने कार्की सरकार सम्पत्ति सार्वजनिक अहिलेसम्म उसले गर्न सकिरहेको अवस्था पनि छैन र जेनजीको मूल मर्म अनुरूप भन्दा पनि जेनजी विद्रोहलाई हाइज्याक गरेर चाहिँ यो सरकार बनेको भन्ने खालको विषय पनि छ। तत्कालीन बेला 23 गतिको घटनाका आरोपीहरूलाई बयानका लागि समेत बोलाउन नसकिरहेको एउटा परिदृश्य छ। यी सबै कारणले गर्दाखेरि कतै 76 जनाले गरेको दिएको बलिदानी माटोमा त मिल्दैन, त्यत्तिकै त बग्दैन भन्ने खालको विषय पनि छ। र पुराना राजनैतिक दलहरू जुन लामो 10-12 दिन जति अन्डरग्राउन्डेड थिए, कतिलाई सुरक्षा दिइएको थियो, आज गुन्डोबाट एमाले अध्यक्ष केपी शर्मा ओली च्यालेन्ज गरिरहनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ, वामपन्थीहरू नेपालका कम्युनिस्टहरू चाहिँ त्यतातर्फ लागेका छन् भने नेपाली कङ्ग्रेस महाधिवेशनकै चटारोमा छ। हिजो अस्ति मात्रै शेरबहादुर देउवा र केपी शर्मा ओली भेटिसके पछाडि संसद पुनर्स्थापनाको माग लिएर फेरि नेपाली कङ्ग्रेस अर्थात् नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामराज घिमिरे अदालत पुग्नु भएको एउटा परिदृश्य छ र कङ्ग्रेसको म्यान्डेट पनि अब संसद पुनर्स्थापना भन्ने ढङ्गले गइएको छ। आज यी सबै यावत कुराहरूमा कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता रामनारायण बिडारीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद छ।
तपाईँसँग यो विद्रोहपछि मलाई लाग्छ एकपटक कुराकानी भइसकेको छ हाम्रो, पहिला टेलिफोनमा भयो, एकपटक भौतिक पनि भयो, उपस्थितिले भयो।
टेलिफोन भयो,
त्यतिखेर तपाईँले भन्नुभएको थियो म पृथ्वीमा घर नभएको मध्येको एउटा परेँ, मेरो घर पनि निहत्था जलाइयो, म कुनै माओवादीको सक्रिय कार्यकर्ता पनि थिइनँ, माओवादीबाट मैले धेरै लाभ पनि लिया होइन, म आवश्यक परेर माओवादीले मलाई बोलाएको हो भन्नुभएको थियो। तपाईँको एक जोर कपडा बाहेक घरबाट निस्कनु भएको पनि थिएन, अहिले त शरीरमा लागेको बाहेक
एक जोर नै थिएन, त्यो पनि कस्तो भने हाफ प्यान्ट र गन्जी हो, चप्पल थिएन,
हाफ प्यान्ट र गन्जी थियो, सबै जल्यो, केही पनि पार्सल गर्न पाइएन घरबाट भनेपछि जिरोबाट एउटा भर्खर बच्चा चाहिँ गर्भबाट निस्किसके पछाडि चाहिँ उसलाई जे जे कुराहरू चाहिन्छ ती सबै कुराहरू जोगा गर्नुपर्ने ठाउँमा हुनुभयो होइन।
सबै
यो अनुभव कस्तो छ?
हो। ठिकै छ, अब जे हुनु भइसक्यो होइन, उहाँहरूले गर्नुभयो, गर्न उपयुक्त लागेर गर्नुभयो होला गर्नेले। अब यतिसम्म हुन्छ भन्ने मेरो कल्पना थिएन
गर्नेले त के राम्रो सोचेर गर्थे होला र अराजक भिडले चाहिँ जलायो होइन।
होइन। अब अराजक भिडमा पनि कसैले न कसैले प्रस्ताव त गर्यो होला नि, त्यत्तिकै त आउने भए त पल्लो घरानी आउँथ्यो, पल्लो घरानी आउँथ्यो र
तपाईँको र रमेश लेखकको अलिकति एउटै क्षेत्रमा पर्थ्यो, तर आउँदा आउँदै बाटोमा चाहिँ देखियो भन्ने खालको पनि थियो पछि।
त्यति पनि त्यति मात्रै नै होइन, म कहाँ टार्गेटै गरियो। अब त्यो जो आयोजक थियो उहाँहरूलाई मेरा केही कुरा मन परेको थिएन होला, यसै गरी बोल्ने नै हो म त। मैले अरू थोक त गरेँ होइन, खुबै गरेर उहाँहरूलाई पिन्च भएको भए मेरो बोली पिन्च भयो होला।
मलाई कहाँनिर घत लाग्यो भने तपाईँले भन्नुभयो मैले भर्खर एउटा म्याट खरिद गरेँ भन्नुभयो होइन, सुत्नका लागि सबै शरीरमा लाउने लुगा कपडादेखि लिएर ओछ्याउने ओढ्नेसम्मको पनि जोगा त गर्न पर्यो।
ए होइन, अब म मात्रै छैन, परिवार छौँ, छोरा छ, बुहारी छ, छोरी छ, श्रीमती छ, म छु होइन। अब सबैलाई सुत्ने, ओढ्ने, ओछ्याउने, भाँडा कुँडा लाउने लुगा, यो सबै चिज चाहिने हो। आफूसँग केही पैसा चाहिँ नि थियो, त्यो पैसाबाट नि गर्दैछु र केही सरसापट्टि पनि गरिराखेको छु नपुग्लाई। अब घरै बनाउनु छ एउटा चाहिँ नि, अब त्यो अहिले भइराखेको जलिराखेको घर छैन, अहिले पनि भएको छैन।
अहिले परिवार एक ठाउँमै बस्नुभयो, जम्मा हुनुभयो,
अब चाहिँ 3 कोठामा सम्म बस्नु मिल्छ कि भन्ने छ, त्यही जलेको घरमा होइन, अर्कै त्यही कम्पाउन्डमा 3 कोठाको सानो बनाएर 3 कोठामा एउटामा छोरा बुहारी, एउटामा म, अनि भान्सा सन्सा सबै गर्ने हो।
अस्थायी संरचना।
अनि पछि अब बिस्तारै गरौँला, अब एउटा सानो घर त चाहियो नै। 50 वर्ष लगाएर 42 वर्षको वकिलको पेसाबाट आर्जित पैतृक सम्पत्ति समेत मिसाएर गरेको सम्पत्ति 2 घन्टामा झट भएपछि अब जग्गा त छ त्यो होइन, अब त्यसबाट बनाउला त्यो।
जग्गा त छ।
अब मलाई त्यति पिर लागेन, छोड्यो अब, किनभने गर्नु नगर्नु
एउटा कुरा क्या होइन, तपाईँको जीवनमा थाहा अभियन्ता रूपचन्द्र विष्टले चढ्ने जुन गाडी थियो, त्यो के गाडी थियो, म नाम चाहिँ त्यसको टोयोटा थियो।
हो। त्यसको त्यो चाहिँ टोयोटा ल्यान्ड क्रुजर 3 डोर भनेपछि
त्यो अब त्यसको इतिहास बन्यो त्यो चाहिँ,
अब त्यसलाई चाहिँ मेरा साथीहरूले के भन्नुभएको छ भने त्यो जस्तो हालतमा छ त्यस्तै चाहिँ नि म्युजियममा लगेर राखिदिनु, किनभने थिएन केही थिएन।
न त्यसको इन्सुरेन्स थियो होला होइन, न केही थियो होला, पुरानो गाडी हो त्यो होइन। कहिलेकाहीँ त्यो तपाईँ यहाँ लिएर आउनुहुन्थ्यो क्या, मलाई झट्ट याद आयो।
हो होइन, मैले त्यो गाडी खुब चढेँ र मलाई सान पनि मतलब प्राउड क्या, मेरो गुरुको त्यो बेलाको पञ्चायतकालमा त्यस्ता गाडीहरू झिकायो नि त्यो बेलाका सांसदहरूले, तिनीहरूले सबै उद्योगपतिहरूलाई बेचे नि। तर रूपचन्द्र विष्टको गाडी आज म राजनीति गर्ने कार्यकर्ताले चढ्न पाएँ। न उनले आफ्ना परिवारलाई दिए, न उनले बेचेर नाफा खाए।
रूपचन्द्रबाटै तपाईँले हस्तान्तरित पाउनु भएको थियो कि उहाँको छोराहरू बाहिरबाट?
रूपचन्द्रको भाइ हुनुहुन्छ गुण, होइन, उहाँको भाइले पैसा हाले अब त्यो किन्ने त रूपचन्द्रसँग त पैसा थिएन, उहाँको भाइले पैसा हालेर किनेको हुनाले रूपचन्दको शेषपछि पनि उहाँको भाइ गुणचन्द्र विष्ट भन्ने हुनुहुन्छ, उहाँ इन्टरप्रिनर पनि हो, ठुलो उद्योगपति पनि हो।
ए हो हो हो,
उहाँको चाहिँ के अरे नियन्त्रणमा या भोगमा थियो त्यो। अब उहाँले मलाई दिनुभयो, यो तिमीले चढ्न सुहाउँछ, तिमी चढ भनेर दिनुभयो।
त्यो जल्यो, सिद्धियो त्यो पनि। थोरै अलिकति दैनिकी ठ्याक्कै भन्नु न बिडारी सर, यो किनभने जिरोबाट फेरि उठ्नुपर्ने छ। यद्यपि तपाईँसँग अलिकति केही जायजेथा केही सम्पत्ति केही रकमहरू थियो होला र त अलि सजिलो भयो होला, तर कतिपयलाई त निकै ठुलो पिर पनि परेको छ। मैले यतिसम्म देखिरहेको थिएँ पालिकातिरका पनि केही प्रतिनिधिहरूका घरहरू जल्दाखेरि चाहिँ मैले यसरी यसरी बनाएको भनेर एउटा महिला चिच्याइरहनु भएको थियो होइन। यस्तो खालको धेरैलाई पीडा छ। सबै कुराहरूको जोह गर्दाखेरि चाहिँ फेरि स्टार्टिङबाट जीवन सुरुवात गरेको जस्तो अनुभूति हुन्छ वा चाहिँ साथीभाइहरू धेरै छन् अलिकति जोरजममा सरसमा
होइन, अब एउटा समस्या के हो भने साथीभाइहरूबाट खासै हुँदैन, सरसापट्टि त होला होइन, सरसापट्टि त होला, अरू केही हुँदैन।
अप्ठ्यारो पर्दाखेरि अलिकति गाह्रो हुन्छ।
अब मैले यो भोग्नु परेको राजनीति गरे भएर हो, मैले यो भोग्नु परेको माओवादी पार्टीको मेम्बर भएर हो, मैले यो भोग्नु परेको प्रचण्डजीको प्रशंसक वा हितैषी भएर हो। अनि प्रचण्डजीलाई पनि कहिलेकाहीँ के लाग्दो होला त भने मेरो पनि आलोचना गर्छ नि बेला बेला भन्ने पनि लाग्दो होला।
ए हो हो, केही सहानुभूति आयो?
उहाँले अब ठिकै छ, उहाँले फोन गर्नुभयो, अब घर बनाउनुहोस् न भन्नुभयो, त्यही हो, अरू केही भएको छैन।
आर्थिक त अरू त्यस्तो छैन।
छैन त्यस्तो त्यो कल्पना मैले गरे पनि छैन उहाँले, किनभने
त झलनाथ खनाललाई 5 लाख दिनुभएको रहेछ त्यो हाम्रो रवि लक्ष्मी चित्रकार उहाँको बुढीलाई गाह्रो पर्दा अस्ति मैले कार्यक्रममै भन्नुभएको थियो झलनाथजीले।
होइन ए होला। अनि अब मलाई सबैभन्दा मेरो श्रीमतीले धेरै मिहिनेत गरेर बनाएको घर हो त्यो। उनी ब्युटी पार्लर चलाएर कपाल काटेर, आजकलको नाउँ मात्रै ब्युटी पार्लर, यो चाहिँ नि अब 40 सालतिरको कपाल काट्ने भने त हजामै हो। रूपचन्द विष्टले हजाम भन्नु,
उहाँ मकवानपुर हेटौडामा।
रूपचन्द विष्टले मेरो श्रीमतीलाई ए हजाम हजाम भन्नुहुन्थ्यो हो कि, भनेपछि हजामी काम गरेर आर्जन गरेको सम्पत्तिले बनाएको समेत घर भए हुनाले उसलाई अलिक बढी चित्त दुखेको छ।
ए ए ए
अब मलाई त के छ र, अब मलाई त मेरो ज्यान गए त जाओस् भनेर राजनीति गरे, ज्यानै अर्पण गरेर राजनीति गरे हो नि, मलाई त खास त्यस्तो थिएन। अब अहिले छोरा बुहारी छन्, छोरी छ होइन, यी सबैको कुराले गर्दाखेरि चाहिँ अलिअलि उनीहरूलाई अलिक बढी चोट परेको छ।
प्लिज त्यो
अब चित्त के भने मेरो इतिहास मेटियो।
हो लाइब्रेरी थियो तपाईँसँग होइन धेरै?
मेरो अन्दाजमा तपाईँको 12-13वटा मुलुकबाट प्राप्त गरेको विभिन्न प्रकारको सम्मान पत्रहरू, टोकन अफ लभहरू, अनि करिब करिब 1000भन्दा बढी सङ्घ संस्थाहरूले दिएका टोकन अफ लभहरू, प्रशंसा पत्रहरू, अब त्यसपछि चाहिँ नि संविधान सभामा मैले खेलेका सारा डकुमेन्टहरू, जनमुखी कालमा मैले गरेका चाहिँ विभिन्न प्रकारका चाहिँ आन्दोलनको नेतृत्वका भिजुअलहरू, जनमुखी कालमा मैले छाप्रा छाप्रामा गएर, गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर उनीहरूलाई सचेत गराउने, मुलुक मारा बजेट मारा गरिब माराहरूले राज्य सञ्चालन गरेका छन्, यिनीहरूको राज्य ध्वस्त पारेर आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू यस्तो डाँका व्यवस्था पटक्कै पल्टाएर काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाइ, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाइ, काम जसले गर्दैन त्यसलाई छैन कमाइ। यस्तो कानुन व्यवस्था चाहियो भनेको सारा भाषणका ती तस्बिरहरू, त्यसका रेकर्डहरू, त्यसका चाहिँ अर्काइभहरू, यो सबै गयो।
एउटा दुःखद कुरा अर्को पनि भयो, जस्तो तपाईँको छोरा बुहारी प्रत्यक्ष देख्नुभयो, जान्ने हुनुहुन्छ होला, नाति नतिना होइन, अलि सानो एउटा बाल मस्तिष्कमा चाहिँ जलेको घर ठिङरिङ देख्दाखेरि र त्यस पछाडिका तपाईँका चाहिँ ती जति तपाईँले भन्नुभयो ती दस्तावेजहरू नदेखिदिँदाखेरि चाहिँ त्यो अलिकति अप्ठ्यारो फिलिङ्स भयो।
मसँग एउटा फोटो पनि छैन, आमाको फोटो पनि छैन, बाको फोटो पनि छैन, मेरो फोटो पनि छैन, के पनि छैन। अब फेसबुकमा भएका फोटोहरूबाटै बनाउनु पर्ला होइन, जुन चाहिँ मैले पोस्ट गरेकाहरू, नत्र छैन।
मलाई यो घाउ धेरै कोट्याउनु पर्ने थिएन।
अब यतापट्टि म धेरै सम्झिन नि चाहन्न। अब म ख्यातिप्राप्त वकिल पनि हुँ। मेरो अन्दाजमा 100वटा जति कम्पनीहरूको र सङ्घ संस्थाहरूको वकिल थिएँ म यो 42 वर्षको पिरियडमा होइन।
ए ए
त्यसो भएको हुनाले अब ती सबै कुराहरू मैले बिर्सेँ। अब 65 वर्ष नागेर यो उमेरमा मैले फेरि चाहिँ नि जिरोबाट काम गर्नु पर्यो, पीडा त छ, भएर के गर्नु
म अब यसलाई कोट्याउँदिनँ धेरै, एउटा मात्र तपाईँबाट मलाई जान्न मन लाग्यो, किनभने त्यो मेरो जीवनमा पनि घटित हो, सबैको जीवनमा कुनै न कुनै बेला घट्छ। हुन्छ, हामी छँदैछौँ भन्नेको लाम नै हुन्छ, तर जब आफूलाई पर्छ तब छँदैछौँ भन्नेहरू नै सम्पर्कविहीन हुन्छन् र त्यस्तोमा खालि आश्वासन बाहेक अरू त्यति खालको प्रेरणा मिल्दैन। यो यसमा भुक्तभोगी हो, त्यो हुँदो रहेछ जीवनमा।
होइन। यसो छ, अब मलाई अब धेरै चिन्ता छैन। मैले भने नि, ज्यान अर्पण गरेर राजनीति गरे मान्छेलाई मेरो सम्पत्ति गयो भनेर अब मैले चिन्ता गरेर केही काम छैन।
हामी छँदैछौँ नि भन्नेहरू पनि अप्ठ्यारो पर्दा अलिक ब्याक भएको हाम्रो समाज त्यस्तो छ।
अब उहाँहरूलाई नि मैले केही भन्नु छैन। सिर्फ के फरक हुँदो रहेछ भने ठुला ठुला नेताहरूलाई यसको मतलब हुँदो रहेछ, किन जसरी आएको त्यसै गरी गयो। ठुलो मेहनत गरेर बनाउनु परेकाहरूको एउटा पीडा हुँदो रहेछ, 50 वर्ष लाएर बनाउनु परेकाहरूको। अब आज ट्याक्क बसेको थियो, एउटा व्यापारीले ठ्याक्क घर किनिदिए,
उनीहरूलाई खासै असर पर्दैन।
त्यो घर जल्यो, फेरि अर्को व्यापारीले अर्को घर किनिदिन्छ, सामान सबै फिटफाट भएको चिज गरिदिन्छ। त्यस्तालाई केही खास पर्दो रहन्छ। अनिखेरि ए सम्पत्ति जलेर नि कुरा गर्ने, अब आज सम्पत्ति जल्यो भोलिपल्ट उस्तै घरमा बसेका हुन्छन्, अर्को घर छ। अब यो कुरा हुँदो रहेछ। जोस जेनजी मेरो चाहिँ नि युवा पुस्ता, जसलाई म कलिलाबाट विद्रोहकारी परिवर्तन हुन्छ भनेर 38 सालमा नारा लाउँथेँ, कलिला बालबालिकालाई नहेप, कलिला बालबालिकाबाटै विद्रोह हुन्छ, कलिला बालबालिका नै चाहिँ यो समाज सुधार हुन्छ भन्ने राजनीति गरेर आएको रूपचन्द्र विष्टसँग। त्यो राजनीति गरेर आएको मान्छे अन्तिममा उहाँ तिनीहरूकै नामबाट, विद्रोहको नामबाट मैले अहिले गणतन्त्रकालमा यो भोग्नु पर्यो भन्ने सम्मको कुरा चाहिँ इतिहासमा अब आउला होइन, अथवा मान्छेले भन्लान्, भावी पुस्ताले भन्ला, अरू त कुरा ठिकै छ नि। अब चाहिँ तर
यो नेपालका ख्यातिप्राप्त कलाकार धुर्मुसले चाहिँ कुनै एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्ता सुनेको थिएँ, उहाँ पनि निकै पीडामा हुनुहुँदो रहेछ। यो के अरे उताको यो चितवनको एउटा रङ्गशाला बनाउँदाखेरिको त्यो लोन, त्यो रकम, त्यो होइन हस्तान्तरण गर्ने कुरामा चाहिँ एकदम पीडामा हुँदा जनार्दन शर्मा अर्थमन्त्री हुँदा मैले उहाँले भन्नुभएको छ त्यो कुरा, पटक पटक मेसेज गरेँ, म मर्नै लागेँ, कम्तीमा मेरो कुरा एक पटक त सुनिदिनुहोस्, भेट त दिनुहोस् भन्दा जनार्दनले इग्नोर गर्नुभयो। आफूलाई अप्ठ्यारो पर्दाखेरि जस्तो सुकै पावर पोस्टको मान्छे पनि काम नलाग्दो रहेछ भनेर उहाँले स्टेटमेन्ट दिएको सुन्दै थिएँ।
होइन अहिले अब के छ भने कसले घर जलायो सबै छरपष्ट छ, मैले भन्नु पर्दैन, जम्मै भिजुअल छ नि, सामाजिक सञ्जालमा पुरै भिजुअल छ, प्रष्ट प्रष्ट चिनिने।
भिजुअल छ, तपाईँसँग नि छ त्यो भिडियो?
मसँग किन चाहेर अब तपाईँको चाहिँ युट्युब हेर्नुहोस् त्यहाँ छ, रामनारायण भण्डारी भनेर हेर्नुहोस्, सर्च गर्नुहोस् त्यही छ, रामनारायण भण्डारी हाउस भन्ना छ, पार्रै आउँछ। अब को को मान्छे थिए म जान्दछु र सरकार जान्ला नि, पुलिसले जान्ला, इन्भेस्टिगेटरले जान्ला, जाँचबुझ आयोग बनाएको छ त्यसले जान्ला, म मेरो मात्रै हो र अरूको घरको नि त्यही होला होइन। त्यस भएर त्यसमा नि मेरो भन्नु के, काहीँ उजुर बाजुर गर्ने कुरो पनि भएन, किनभने राज्यले
प्रष्ट भिजुअल नै बोलिरहेछ भने, प्रष्ट भिजुअलै बोलिरहेछ भने
अब त्यहाँ छँदैछ, प्रष्ट छ नि सबै।
कुन बेला आए, कसरी गरे, रुख कसरी भाँचे, पर्खाल कसरी भत्काए, घरभित्र को छिरे, कुन भाँडो झिके, कसरी चोरेर लगे, यो सबै छ त। अब म त कोही चिन्दिनँ,
खैर ठिक छ, अब यो कुरालाई क्लोज गरौँ। अब यो जेनजी सरकार बन्यो, त्यस पछाडि धेरैले गुमाए, मुलुकले पनि धेरै गुमाएको छ, भएका संरचना भत्केका छन्, 76 जनाले त शहादतै प्राप्त गरे। अब यो अवस्थामा चाहिँ अहिलेको यो सरकार बनिसके पछाडिको जुन एउटा दृश्य तपाईँ देखिरहनु भएको छ, कस्तो लाग्दैछ? ठिक ट्र्याकमा छ सबै कुराहरू?
ठिक ट्र्याकमा छैन जस्तो लाग्छ होइन। अब जेनजी सरकार पनि के भन्ने, अब चाहिँ नि जेनजीहरूले माग राखेको जे थियो त्यो कुरो प्राप्त भएको होइन। जेनजीले ओली सरकार हटाएर अर्को सरकार ल्याउने मात्र भने त होइन होला। जेनजीले अब उनी 2 वर्ष पछाडिको चुनाव 2 वर्ष अगाडि ल्याउने भनी भने होइन होला। जेनजीले भनेको मुख्य माग त एक नम्बरको माग जुन आन्दोलनै गर्नु पर्दैन थियो, वाक तथा प्रकाशन स्वतन्त्रता संविधानले ग्यारेन्टी गरे, जसको मस्यौदा म समेत भएर गरे, ग्यारेन्टी गरेका छ पूर्ण प्रेस स्वतन्त्रता, त्यस्तो लेखेको छ यो संविधान। प्रेस स्वतन्त्रता भनेपछि पुग्थ्यो नि, किन फुल लेख्नु पर्यो? फुल फ्रिडम, फुल पूर्ण हो, यसको अर्थ छ। प्रजातन्त्र अथवा डेमोक्रेसी भनिसकेपछि फेरि फुल डेमोक्रेसी भन्नु पर्दैन नि।
फुल पऱ्यो।
हो, त्यस्तो गरी बनाएकोमा त्यो जुन सामाजिक सञ्जाल बन्द गरिदिने सरकारले, त्यो बेलाको सरकारले बन्द गरिदियो। अब त्यो त्यत्रा मान्छे मरेपछि त्यही दिन राति खोलिदियो। के त्यो कार्य गर्नलाई त्यतिजनाको बलिदान चाहिन्थ्यो भन्ने हो होइन? त्यसमा ढङ्ग रङ्ग नपुग्या हो सरकारको नियत खराब थियो कि सध्य थियो त्यो त इन्भेस्टिगेटरले भन्ला, तर ढङ्ग रङ्ग त नपुग्या हो नि।
हो
सबै सामाजिक सञ्जाललाई एकैचोटि झ्याप्पै बन्द अनि आक्रोशित भए।
हो।
त्यो माग पुरा गर्नु यत्रो आन्दोलन गर्नु पर्दैन थियो होइन। दोस्रो उनीहरूको माग थियो करप्सन, एन्टी करप्सन, करप्सनको विरुद्धमा उहाँहरूको नारा थियो। त्यो करप्सन अहिले देशमा घट्या छ? मेरो अन्दाजमा छैन
फाइलहरू त त्यहीँ छ, क्लियरै छ।
होइन। अब करप्सन कसले गर्दो रहेछ भन्ने कुरा पनि जगजाहेर छ। जो सत्तामा पुगे, जो सत्तामा रहे, जो पावरमा रहे, जो पदमा रहे, उनीहरूले पनि गर्दा रहेछन्। अरूले त अब तपाईँले कसरी भ्रष्टाचार गर्नु, मैले कसरी भ्रष्टाचार गर्नु? उही रूपचन्द विष्टले भन्नुभएको थियो कोही कोही मान्छेलाई अवसर नभएर बदनाम नभएको मान्छे, अवसर प्राप्त नभएर बदनाम नभएको त्यस्ता मान्छे थुप्रै छन्।
हो, अवसर नपाएर।
त्यसमा हामीलाई पनि पर्यो होला, हामीले अवसरै पाएको छैन, न अवसर पाएपछि त्यस्तै पो हुन्थ्यौँ कि होइन। तर अवसरै प्राप्त नगरेका हामी हौँ नि। हो, अब त्यसो भए हुनाले जेनजीहरूले, जेनजी भनेको नयाँ पुस्ता भनेको हो, युवा भनेको हो, प्रत्येक घरमा छ।
भनेपछि यो सुशीला कार्की सरकार पनि ट्र्याकमा छैन अहिले सुशासनको हितमा।
अब उहाँलाई एउटा मर्यादा गर्नुपर्ने कुरा के छ भने त्यो आपतको बेलामा म चलाउनलाई तयार छु भनिदिएकोमा प्रशंसा गरिदिनु पर्यो। त्यो भन्ने मान्छे थिएन,
पहिलो महिला प्रधानमन्त्री बन्न पाएर ब्रुक्क हुनुभयो हो कि खास काम गर्नै आउनुभयो कि?
अब त्यो चाहिँ उहाँले जान्नु होला होइन, त्यतिसम्म चाहिँ हो। तर उहाँ आइसकेपछि पनि करप्सनमा नियन्त्रण,
अख्तियारले केही व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको छ।
त्यो उहाँ आएर होइन नि, अख्तियार त अख्तियारै हो नि,
होइन, योभन्दा अगाडि चाहिँ पुरै सेटिङमा थियो नि प्रदीप अधिकारी, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक चाहिँ
होइन। अब अख्तियारले जे काम गर्नुपर्ने थियो त्यो काम हिजो गरिराखेका थिएन
अझै पनि त्यहाँ अख्तियारकै केही आयुक्तहरू जयबहादुर चन्द लगायतहरूले त्यहाँ हस्ताक्षर गर्ने मानिरहनु भएको थिएन अरे होइन। तर पछि चाहिँ अन्ततोगत्तो सरकारको प्रेसरले क्यानका पदाधिकारी लगायतका पक्राउ परे भन्ने छ।
होला होला होला। त्यस कारण मेरो चाहिँ नि आग्रह के छ भने सुशीलाजी दिदीको चाहिँ नि नेतृत्वमा बनेको सरकारले चुनाव गराओस्, भ्रष्टाचार नियन्त्रण गरोस्, त्यसको निम्ति म जस्ता मान्छे आवश्यक पर्दा के सहयोग गर्नुपर्छ गर्न तयार छु।
अलिअलि अलि सिम्टमहरू देखाएको छ।
यो मैले आज भने होइन, मेरो घर 24 गते आगलागी भएर म चाहिँ नि शरणार्थी भएर अर्का घरमा बस्दा अर्काको टेलिफोनबाटै मैले इन्टरभ्यू दिएँ चाहिँ 27-28 गते बिहान, त्यसै बेला भनेको।
ए
त्यो बेला मैले भनेको थिएँ दलहरूले निशर्त निर्वाचनमा जानुपर्छ।
हो हो
अब अहिले दलहरू निशर्त निर्वाचनमा जान हिचकिचाएको छन् त छैनन्। मैले सल्लाह गरेर भनेको त होइन, ती दलका नेताहरू त सबै भूमिगत थिए।
सब फरार थिए।
तर अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस हिजै पनि शेरबहादुर देउवासँग भेट भइसकेपछि केपी ओली र शेरबहादुर देउवा संसद पुनर्स्थापनाको माग लिएर निवेदन लिएर रिट लिएर गएछन्। यो के हुन्छ?
अब त्यो मैले सुने अनुसार अब पार्टीको निर्णय होइन भन्नुहुन्छ गगनजी। अब मैले कसरी थाहा पाउनु होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ हो त्यसो भन्नुहुन्छ।
अब गगनजीको त एउटा खेमै छ नि, देउवासँग त गगनजीको कुरै नजोडौँ होइन, उहाँ अर्को पक्षको हो होइन, देउवाको अर्को छ, बाहुलवाला त्यहीँ छ।
अब तत्कालीन प्रमुख सचेतक निवेदकै भएर जानुभएको छ भन्ने सुनिन्छ होइन।
श्यामराज घिमिरे जानुभएको छ त, श्याम घिमिरे
त अब मेरो चाहिँ कुरा के हो भने यो पनि दोहोरो दोहोरो नीति भयो।
यो केही पाक्यो त्यहाँ ओली र देउवा भेट हुँदाखेरि भिडारी सर?
जे होस् पहिलो प्राथमिकता निर्वाचन हो, यसमा
संसद पुनर्स्थापना होइन अहिलेको प्राथमिकता, निर्वाचन गर्न सक्छ यो सरकारले?
होइन गर्नुपर्छ।
सम्भव छ फागुन 21 मा?
अब जस्तो यसमा एमाले पार्टीले मात्रै अलिकति कडा कुरा बोलिराखेको छ यो निर्वाचन विपक्षमा।
हुन त द्वैत चरित्र छ एमाले, एकातिर निर्वाचन आयोगमा दर्ता पनि भइरहेछ, अर्कोतिर बहिष्कार पनि भनिरहेछ होइन।
अब हो अब किनभने उनलाई पनि के उनीहरूलाई पनि के थाहा भएन भने निर्वाचन भइहाल्यो भने त हामी पछि परौँला।
बहिष्कार गर्न सकेनन् उनीहरूले पनि।
त्यस कारणले यी सबै द्वन्द्वात्मक मानसिकता भइरहेको बेलामा वर्तमान सरकारले निर्वाचनलाई अगाडि बढाओस्, निर्वाचन गरोस्।
नेपालका दुई ठुला दलहरू रिट निवेदन लिएर सर्वोच्चको ढोका ढकढकाउँदाखेरि चाहिँ त्यसको केही प्रभाव पर्छ कि पर्दैन?
अब सर्वोच्च अदालतको विचाराधीन भएको मुद्दामा धेरै कुरा बोल्न मिल्दैन होइन। मेरो विचारमा के छ भने सर्वोच्च अदालतले लेटरल इन्टरप्रिटेसन भन्छ, अक्षरशः व्याख्या गर्यो भने इन्टरप्रिटेसनका विभिन्न प्रिन्सिपलहरू छन्, गोल्डन इन्टरप्रिटेसन भन्छन् होइन, लेटरल इन्टरप्रिटेसन भन्छन् होइन।
हो।
अब चाहिँ के अरे यो सबै कुरालाई हेर्दै हेर्दै जाँदाखेरि उसले व्याख्या गर्ने अधिकार सर्वोच्चलाई दिएको छ।
अब अदालतले संविधानमै रहेर चाहिँ व्याख्या गर्ने स्थिति आयो भने परिणाम फरक हुन सक्छ।
अदालतले बिर्सिनु पर्यो त्यो दुई दिन। सर्वोच्च अदालत त्यो दुई दिन कहाँ थियो? नेपालको मन्त्री परिषद कहाँ थियो त्यो दुई दिन? नेपालका सबै राज्यका अङ्गहरू कहाँ थिए? संसद कहाँ थियो? राजनीतिक दल कहाँ थिए? त्यो बेलामा त्यो परिस्थितिमा थ्योरी अफ नेसेसिटीको कारणबाट, आवश्यकताको सिद्धान्तको कारणबाट, ग्रहणवादी सिद्धान्तको कारणबाट, सूर्य त सधैँ लाग्छ तर ग्रहण लागेको दिन लागेन नि त।
हो, लाग्दैन, छेक्छ ग्रहण,
सूर्य हराएको त होइन तर लाग्नु त लागेन, उज्यालो त भएन, दिउँसो रात परे जस्तो हुन्छ खग्रास सूर्य सौर्य ग्रहणमा।
ग्रहण त लाग्यो, सूर्य छँदैछ तर ग्रहण लाग्यो।
त्यो हो, यी सिद्धान्तहरू छन् क्या।
संविधान छ, संविधानमा 23 र 24 गते ग्रहण लाग्यो,
यो विधिशास्त्रीय सिद्धान्त हो
त्यो कानुनमै उल्लेख हुन्छ होइन त्यो कुरा चाहिँ।
होइन। यो विधिशास्त्रीय सिद्धान्त त संविधानको व्याख्या गर्दा विधिशास्त्रीय दृष्टिकोणबाट गर्नुपर्छ। कन्स्टिट्युसनल ल भन्छन्, संवैधानिक कानुनहरू छन्, तिनीहरूबाट गर्नुपर्छ। अनि अहिलेसम्म संसारले अवलम्बन गरेको प्रिन्सिपलहरू छन्, जुरिस्प्रुडेन्सहरू छन्, त्यसबाट गर्नुपर्छ। त्यस कारणले अहिले तोकिएको समयमा निर्वाचन भएन भने सर्वोच्च अदालतले केही गर्ला, तोकिएको समयमा निर्वाचन भयो भने सर्वोच्च अदालतले केही गर्ला जस्तो मलाई लाग्दैन।
ए
अब मलाई लागेको कुरो सर्वोच्चलाई नलाग्न नि सक्छ। सर्वोच्च अदालतमा चाहिँ अहिलेको सुशीला कार्कीजीले नियुक्ति गरेका वा उहाँको सिफारिस गरेका न्यायाधीशहरू पनि होइन क्यारे। न्यायाधीशहरू नियुक्ति त त्यही अहिले तल पऱ्यो भने दलहरूले गरे हुन् क्यारे। दलहरू भनेको संवैधानिक परिषदमा त्यही दलका प्रतिनिधि थिए क्यारे, तिनीहरूले गरे हुन् क्यारे, न्याय परिषद पनि त्यही हुन् क्यारे। त्यस भएर यो बडो अप्ठ्यारो स्थितिमा अदालत पनि संयम भएर, सरकार पनि संयम भएर एक प्रकारको म्युचुअल अन्डरस्ट्यान्डिङबाट देशलाई, देश डुब्न लागेको देशलाई पार लगाउनको निम्ति निर्वाचन उपयुक्त हो भन्ने सबैले स्वीकार गरेर अगाडि बढ्यो भने निर्वाचन हुन्छ र देश अगाडि बढ्छ। त्यही होस् भन्ने मेरो चाहना छ। अहिले मलाई पीडा भएको, आफूले 14 वर्षको उमेरदेखि राजनीतिलाई चासो दिएर संलग्न भएर आएकोमा अब चाहिँ देश विकास हुन्छ कि भन्ने लागेको थियो। यो बेला पनि भ्रष्टाचारले जरो गाडेको, युवा पुस्ताले आन्दोलनै गर्नु परेको, त्यो आन्दोलनमा दमन भएर त्यत्रा युवाहरूको चाहिँ नि बलिदान दिनु परेको देख्दाखेरि कहिलेकाहीँ विरक्त लागेर आउँछ। यस्तो पनि भयो है हाम्रो देशमा।
एउटा कुरा
अनि मैले भन्ने गरेको छ, तपाईँलाई थाहै छ, अहिलेसम्म प्रधानमन्त्री बनेका, अहिलेसम्म मन्त्री बनेका यिनीहरूलाई चुनाव जिताउनु भएन। हेर्नुहोस् है, कडा कुरा भने अब को को मान्छेलाई मन पर्दैन हेर्नुहोस् यो कुरा। अहिलेसम्म मन्त्री भएका, अहिलेसम्म प्रधानमन्त्री भएका मान्छेलाई जनताले चुनाव नजिताउनुहोस्, किनभने यी अयोग्य, त सुन्नुहोस्, जान्छन्, जान त उनीहरूको राइट हो, यी अयोग्य हुन्।
किन नजिताउने चुनाव? उनीहरू त चुनावमा त जान्छन्, भाग लिन त पाउँछन्। ए टेस्टेड हुन्छ सबै।
यिनीहरू किन अयोग्य हुन् भने यो देश बिग्रेको, यो देश गरिब भएको, यो देशमा ऋण थपिएको, यो देशमा आन्दोलन गर्नु परेको, यो देशमा जथाभावी भएको, यो देशमा तस्करहरू अगाडि बढेको, यो देशमा कालाबजारी अगाडि बढेको, बिचौलियाहरू अगाडि बढेको कारण यिनै हुन्। अपवाद कोही होलान्, अपवाद कोही होलान् है, तर त्यो अपवादलाई छोडेर बाँकी सबै यी अयोग्य हुन्।
त्यो त हुन्छन्, केही पर्सेन्ट होला।
त्योभन्दा बढ्ता केही भन्दिनँ म। यी अयोग्यलाई निर्वाचनमा परास्त गर्नु
यसको पनि क्याटेगोरी होला नि त, जस्तो कति वर्षदेखि हुँदै आएका वा भर्खरै भएका, होइन?
होइन, 2 महिना भएर कामै गर्न नपाएका होलान् कोही, त्यही भएर मैले अपवाद छन् भने। त्यसकारण मेरो विचारमा अब जनताले चाहिँ नि ध्यान दियो,
प्रधानमन्त्री भइसकेकोलाई चाहिँ फेरि जिताउन आवश्यक छैन यो देशमा, होइन त?
प्रधानमन्त्री, मन्त्री,
मन्त्री पनि लामो समय मन्त्री भइसकेका, पटक पटक सरसिंह भण्डारी जस्ता 19-19 पटक मन्त्री भएका।
अनि जो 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 हजुर सुन्नु, जो चाहिँ नि मैले नाम भनिराखेको छैन, तपाईँ जानिहाल्नुहुन्छ, जो चाहिँ राज्यको शक्तिशाली पदमा बसेर, कार्यकारिणी पदमा बसेर काम गरे नि, तिनलाई नै हराइदिनु पर्छ।
ल ठिक छ। अब
अब कसलाई जिताउनु पर्यो त? अब मेरो हरायो भने त भने मैले जनतालाई जिताउनु पर्यो जो मान्छे राजनीति त्याग र तपस्याबाट आएको छ।
ए जिताउनु पर्यो कसलाई?
हेर्नुहोस्, जो मान्छे राजनीतिक त्याग र तपस्याबाट आएको छ, अनि जो मान्छे राजनीतिमा
त्यस्ता पनि छन् नेपालमा, इन्ट्री गर्न खोज्दैछ।
लागेर तिनीहरूले कुनै प्रकारको बदनाम बोकेका छैनन् र ती चाहिँ नि असल र सज्जन छन्। त्यसमा पनि पाएसम्म युवा पनि नन पोलिटिकल युवाहरू छन् नि, जस्तो उहाँ जेलेन्स्की भयो नि उहाँ युक्रेनमा,
जेलेन्स्की, भ्लादिमिर जेलेन्स्की हो,
त्यस्तोलाई मैले भनेको होइन, होइन, मैले भनेको राजनीतिमा दखल भएका इमान्दार युवाहरू जो 40 वर्षभन्दा मुनि छन्,
कमेडियनहरू आए। धेरै टेस्टेड नभएका, धेरै टेस्टेड नभएका।
40 वर्षभन्दा मुनि छन्, तिनीहरूलाई जिताइदिनुहोस्।
ठिक छ। नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ।
यति गर्नुभयो भने मुलुक अगाडि बढ्छ।
नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। हुन त तपाईँले भनिसक्नु भएको छ, म माओवादीले चाहेर म गएको हो, मैले मागेर माओवादी भएको होइन भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीको एकता पछाडि चाहिँ तपाईँ कुनै जिम्मेवारीमा हुनुहुन्छ, त्यतातिर जानुभएको छ?
अब यो पनि समस्या छ हेर्नुहोस् कि अब म नेपाली कम्युनिस्ट पार्टी भनेको नि आज पहिलोपल्ट होला,
ए नेपाली कम्युनिस्ट पार्टीको नामै उच्चारण गरेको आज?
किन मलाई कसैले सोधेको पनि छैन, म त्यो जिन्दाबाद भन्न गएको छैन,
ए त्यहाँ एकता सभा कता कता के के जानु भएन?
कता गएको छैन म, मलाई निम्तै बोल्दा छैन।
किन जानु भएन?
मलाई मेरो बाले के भन्नुभएको छ भने जहाँ सम्मान हुँदैन त्यहाँ नजानु, होइन।
भनेपछि आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्न।
अब म जान्छु कसरी, मेरो रूपचन्द गुरुले भन्नुभएको छ सार्वजनिक समारोहमा कसैको निम्तो चाहिँदैन, चौरा भइरहेकोमा सुन्न जान्छु, सुन्ने मान्छेले नारा लाउनु पर्दैन।
बन्द कोठाभित्र भइरहेकोमा चाहिँ सकेसम्म निम्तो आउनु पर्यो, चौरमा भएको चाहिँ आफै जान पाइयो।
हो, मेरो बा र रूपचन्द्रको यो दुईटालाई मैले फ्युजन गरेर भने यो। अब अहिले Nepali Communist party, यो मलाई भन्न पनि अब दुईपल्ट भने है, यो पार्टीले अहिलेसम्म त यो पदा छस्, तँलाई जिम्मेवारी यो छ, तेरो काम यो हो भनेका छैन।
Communist party.
बाहिर बाहिर हल्ला सुनेको छु समाचारमा, हिजो माओवादी पार्टीमा जो जो केन्द्रीय सदस्य थिए ती ती मान्छे स्वतः केन्द्रीय सदस्य भए भनेपछि अब अहिले 11-12वटा कति मिलेका भन्छन्, कति छ नि थाहा छैन मलाई है।
11वटा जति भनेको छ।
अब त्यसमा त्यसका सबै केन्द्रीय सदस्यहरू केन्द्रीय सदस्य हुँदा कति 4000 5000 पुग्यो कि कति पुग्यो थाहा छैन मलाई।
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो?
हो, म थिएँ होइन।
ए भने तपाईँ पनि त्यहाँ अटाउनु भएको छ।
अनि त्यसो भए हुनाले मैले त्यो पार्टीको बारेमा आधिकारिक रूपमा बोल्ने मेरो हैसियत पनि छैन, जिम्मेवारी पनि छैन, अधिकार पनि छैन।
तपाईँले नामै उच्चारण गर्न गाह्रो भइरहेछ। यो कारण भनेको चाहिँ हँसिया हतौडा पनि गयो, माओवादी पनि गयो, माओवाद पनि गयो, सबै कुरा गयो। अब 5 तारे, 5वटा त्यो कुना भएको स्टार एउटा र नेपाली कम्युनिस्ट पार्टी दुईटा भनेपछि माओवादीको सबै विरासत चाहिँ त्यहीँबाट तिलाञ्जली दिइयो।
अब मैले विदेशी खेताला भने मान्छे त्यहाँ नेता भएका छन्,
ए नेपाली कम्युनिस्ट पार्टीमा?
मलाई नाउँ भन्न नलाउनुहोस्
ए कसलाई पो भन्नुभएको थियो?
है। अब मैले चाहिँ नि यी कम्युनिस्ट होइनन् भने मान्छे त्यहाँ छन्, नेतै छन्, तिनीहरूलाई मैले लाल सलाम गर्नुपर्छ भने। त्यस कारण रूपचन्द विष्टले गजब गजब भनेका छन् क्या। रूपचन्द विष्टले 15 सालमा रूपचन्द विष्टले 15 सालमा के भन्नुभयो भने उहाँले भनेको शब्द सुनाउँछु, मैले गर्ने काम कुराको निर्णय कोही कसैले कतै कुनामा बसेर गरिदिँदा रहेछन्, त्यो निर्णयमा म चलिदिनु पर्दो रहेछ।
यस्तो दिन आउँछ भने भनेर उहाँको एजम्पसन थियो। ए
यस्तो रोबोट तन्त्रको विरुद्धमा जनमुखी अभ्यास थालियो। अब अहिले मैले गर्ने कुरा, मैले गर्ने काम कुराको निर्णय त म संलग्न भएर गर्नु पर्यो नि,
उहाँको त अभियानै थियो नि, थाहा सबैले पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ होइन त जानकारी।
होइन? मैले गर्ने काम कुराको निर्णय त म संलग्न भएर गर्नु पर्यो नि। अब त्यसो भए हुनाले अब नेताहरूले भन्लान् कुनै दिन, तेरो पोजिसन यो हो, तेरो काम यो हो, तेरो कार्यक्षेत्र यो हो भनेको दिन म त्यो कार्य गर्छु, होइन? अहिलेलाई म यो पार्टी खोलेको पार्टीभन्दा बाहेक कतै गए पनि छैन, होइन? जाने मानसिकता पनि छैन।
जस्तो रूपचन्द्रकै कुरा उठाउनुभयो, रूपचन्द्रले जनमुखी राजनीति सिकाएका थिए, आजका वामपन्थीहरू धनमुखी र दलालमुखी पनि भएका छन् भनिन्छ। तपाईँ यो पतनको साक्षी मात्र हो या हिस्सेदार पनि आज?
होइन, मैले यो काम गरेको छु त खेमजी। अब आज तपाईँको टेलिभिजन मार्फत चाहिँ मैले एउटा कुरा एक्सपोज गरिदिन्छु। मैले संविधान सभामा र राष्ट्रिय सभामा विशेष समय र शून्य समयहरूमा बोल्दा र विभिन्न विषयमा बोल्दा भनेको छु, मैले बोलेको कुरा पारित हुँदैन, मैले बोलेको कुरा दलहरूले मान्दैनन्,
तर पनि म बोलिरहेको छु।
म संलग्न भएको दल पनि मान्दैनन्, यिनीहरू यो कुरा मान्न तयार छैनन्, तर म यो बोलिरहेको छु। किनभने तिनीहरूले गरेको अपराधमा म संलग्न छैन है भनेर मैले आर्काइभ गरेको, अभिलेख राखेको, जनतालाई भनेको, तिनीहरूले गरेका अपराधमा म संलग्न छैन, समर्थन छैन, सहभागी छैन, मेरो कुरा यो हो है भने मैले। म आज पनि जुन पार्टीमा म रहे पनि मेरो ब्रह्मले हुँदैन भनेको कुरा हुँदैन नै भन्छु। पार्टीमा एउटा सिद्धान्त हुन्छ, विचार असीमित स्वतन्त्रता सबैको हुन्छ, कार्यान्वयन गर्ने कुरामा चाहिँ बहुमतको हुन्छ।
हो।
अब कार्यान्वयन गर्नु भने त जिम्मेवारी दिनु पर्यो, त्यहाँनिर कार्यपालिका हुन्छ नि, त्यहाँनिर पार्टीभित्र पनि कार्यपालिका हुन्छ, देशको मात्र कार्यपालिका होइन नि।
हो।
म कार्यपालिकामा छैन पार्टीको नि, जसरी देशको कार्यपालिकामा म कहिले आइनँ, त्यस कारण मैले संसदको रोस्टमबाट बोलेको कुरा संसदको आर्काइभमा भएको कुरा हो नि। म कसैका, मेरो दिमाग कसैको दास होइन, तिम्रो दिमागको दास मेरो दिमाग होइन। मेरो दिमाग र तिम्रो दिमाग बराबरको चाहिँ समानान्तर सम्बन्ध छ अन्तरिक्षसँग, ब्रह्माण्डसँग। तिम्रो टाउको मार्फत म अन्तरिक्ष वा ब्रह्माण्डमा जानु पर्दैन। तिमीले टाउको जसरी प्राप्त गरेका छौ, मैले टाउको त्यसै गरी प्राप्त गरेका छु। मलाई नेचरले दिएको छ। मेरो र ब्रह्माण्डको सम्बन्ध सोझै छ। मैले सास फेर्नलाई तिमीलाई सोधिरहनु पर्दैन। तिम्रो नाक जस्तै गरी मेरो नाकले सास तानिरहेछ। यति कुरा त बुझेन भनेर मैले भनेको छु, संसदमा भनेको छु, पार्टीमा भनेको छु, व्यक्तिगत कुरा गर्दा भनेको छु।
तर यहाँ
सामाजिक सञ्जालमा भनेको छु, यति भनेर बाँच्न चाहेको छु
तपाईँले यो भनिरहँदाखेरि कुनै मान्छे श्वासै फेर्न पनि सोध्ने खालका पनि बने अहिले।
भनेको छु। त्यस कारणले जनमुखी भने त्यही हो, रूपचन्दले थाहा भने त्यही हो। आफ्नो काम कारबाही आफैले निर्णय गर, अनि मेरो काम कारबाहीको निर्णय र तपाईँको काम कारबाहीको निर्णय मिल्यो भने संयुक्त काम गरौँला, मिलेन भने मेरो कुरा यो तिम्रो कुरा त्यो, आफ्ना काम गर भन्ने हो,
एउटा कुरा चाहिँ गरौँ न बिडारीजी, तपाईँ स्पष्ट बोल्नुहुन्छ। यो हामीले पटक पटक यो विषयलाई कोट्याएका पनि छौँ, वैकल्पिक शक्तिहरू अलिअलि उदाय भनेका छौँ होइन, केही यसको फ्रस्ट्रेसन जेनजी विद्रोह पनि हो। एकताका को सरकारले, तत्कालीन सरकारले विभिन्न किसिमका मुद्दा मामिलाहरूबाट वा सहकारी ठगी प्रकरणमै मुछिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेल बसे, कतिपय रूपन्देही बसे, कता भैरवा बसे, चितवन बसे, अहिले काठमाडौँको नखुमा छन्। तर तपाईँले पछिल्लो दृश्य जुन हेरिरहनु भएको छ, जुन देखिरहनु भएको छ, हामीले पनि हेरेका छौँ, त्यो नक्खु चाहिँ वैकल्पिक राजनीतिको एपिसेन्टर बन्न खोज्या हो। केही टिप्पणी छ यसमा तपाईँको? धेरै मान्छेहरूको लावा लस्कर देखिन्छ त्यहाँ।
होइन। अब त्यसमा दुई तिनवटा त्यो रविजीलाई माया गरेर गए जस्तो नि मलाई लाग्दैन है। जानीहरू ती स्वार्थमा गएका छन्,
ए
केही लिन केही प्राप्त गर्न होइन गएका जस्तो लाग्छ मलाई।
पाउँछु कि भनेर?
अब रविजी जेलमा, मलाई त अब रविजीको विरोधी भनेर पनि तल प्रहार गरे आऊ पनि भने होइन।
ए
अब मेरो चाहिँ उहाँलाई तपाईँकै टेलिभिजन मार्फत मैले भनेकै हो, उहाँलाई लागेको मुद्दा अरूलाई लागे सर्वसाधारणलाई लागे जस्तै हो, स्पेसल मुद्दा होइन।
हो
कतिलाई मुद्दा लगाइदिएन नि सरकारले, त्यो चाहिँ अपराध गरे त्यो सरकारले।
लागेन।
जस्तो काङ्ग्रेसका नेतालाई मुद्दा लगाइदिएनन्, एमालेका नेतालाई लगाइदिएन, अहिले लगाइदिए भयो नि त, अहिले त सरकार अर्कै छ क्यारे, त्यही सहकारी मुद्दा नि त लगाइदिए भयो नि होइन।
हो हो, जो जसका नाम आएका थिए, जोडिएका थिए, त्यो लाउँदा भयो त सुशीला कार्कीले।
हो, अब लाउन कसले सकेका छ र होइन। अब मुद्दा मैले लगाइदिए नि होइन रविलाई, अनुसन्धान मैले गरे पनि होइन, रविलाई मुद्दा लाउनुपर्छ भनेर प्रस्ताव गरे पनि होइन,
यिनै सुशीलाले होइन नि त अन्याय भयो रविमाथि भने त्यति बेला।
होइन होइन। अनि मैले त के भने मुद्दा लगाइदिइसकेपछि यो मुद्दा अब रवि छोड्छन् भन्दा अदालत बाहेक छोड्दैनन् भन्ने यो सत्य नै थियो। सरकारले छोड्न सक्दैन, अदालत बाहेक सक्दैन भने। दोस्रो के भन्यो भने उनलाई लागेको मुद्दा अरू सर्वसाधारणलाई लागे जस्तै गरी मुद्दा लागे हो। अब उनले अदालतबाट जिते भने त जितिहाले, त्यो मुद्दामा म वादी प्रतिवादी भएर बहस गर्न नि गइनँ, जान्थेँ होला नि त, गयो वकिल त जाहेरवालाबाट गएको छ नि त बहस गर्न। उहाँको साँच्चीकै चाहिँ नि मैले उत्पातै गरे
न तपाईँ जाहेरवालाकै बाटो जानुभएको छ, न उहाँको रविको पक्षबाट जानुभएको छ कतै
हो। खालि मैले के भने भने मुद्दा लागेको छ जित्नु पर्यो, उहाँले ठगी गरेको मुद्दा लगायो,
लाग्यो।
त्यो अनुसन्धान गर्ने मान्छेले अनुसन्धान गरेको नि मैले टिप्पणी गरेको छु, त्यो सूर्य थापाजीको समिति संसदीय समितिको त्यो पनि टिप्पणी गरेको छु। त मैले सत्य बोल्दा कसैलाई पिन्च भयो होला, अनि सत्य बोल्ने भनेको कुरा
तपाईँले त्यो लाग्छ आजको घरै नरहनुको उपस्थिति पनि हो एउटा भनेर?
त्यो मलाई अब मैले अहिले भन्दिनँ, त्यही भिजुअलले भन्छ त्यो। अब मैले कसैलाई आफूले नजानेको कुरा अरूले भने मलाई,
त्यही पार्टीको नाम लिएर चाहिँ जलाउँदै गरेका भिडियो अडियोहरू छन् र त्यहाँ
अरूले मलाई भनेका तँलाई तेरो घरमा आगो लगाएको कारण चाहिँ यो हो भन्छन् क्या अरूले।
अरूले भन्छ।
जस्तो डाइरेक्ट त सूर्य थापाले भन्नुभएको थियो टेलिभिजनमै, कुन टेलिभिजनमा हो,
ए भने एमालेका नेताले ए तपाईँको नाम लिएर यसरी यो कारणले जलाए।
उहाँले राममाया बिडारीको घर जलाउने फलाना नै हुन् भन्नु आयो, तपाईँ क्लिप हेर्नु न, के थाहा मलाई होइन होला।
ए सूर्य थापाले भनेको कुरा उनले आफू आफ्नो उसले भने
तर सूर्य थापाजीले चाहिँ नि म प्रति जुन सहानुभूति राख्नुभयो नि, मलाई मेरो घर जलाउनु पर्ने परिस्थिति थिएन भन्नुभयो। म त उहाँको नि आलोचक हो नि।
हो,
आलोचना गर्नु भनेको रिसाउनु हुँदैन नि। प्रचण्डको आलोचना गरी, ओलीजीको आलोचना, ओलीजीको 45 सालदेखिको सम्पर्क हो मेरो, सम्पर्क हो, कहिलेकाहीँ समर्थन पनि गरेँ ऊ बेला, आलोचना पनि गम्भीर रूपमा गरेँ।
आलोचकै हो होइन।
यो कस्तो हो त, आलोचना गर्न नपाइने प्रशंसा मात्र सुन्ने भने त राजतन्त्र हो। राजतन्त्रमा राजालाई आलोचना गर्न पाइँदैन, प्रशंसा मात्रै गर्नुपर्छ भन्ने कानुनै थियो त, ऐनै थियो।
खैर त्यो तपाईँलाई कतिले सुनाए।
है।
मेरो प्रश्न कहाँनिर थियो भने नक्खु कारागार कतै वैकल्पिक शक्तिहरूको एउटा इपिसेन्टर, त्यसले के तरङ्ग दिन खोजिरहेछ?
मलाई त्यस्तो पनि लाग्दैन। त्यो चाहिँ के छ भने
त्यो भेट्न बाँकी कसैले पनि राखेनन्, प्रचण्ड, बाबुराम होइन, रेशम, प्रेम आलयसम्मका मान्छेहरू पनि गए।
स्वार्थका कारण अब यी चाहिँ के भने हेर्नुहोस् यी सब लाजले भुतुक्क भएका छन्। अनि के गरी लाज छोप्ने भनेर रविजीलाई पनि एउटा टालो बनाउनु खोजेका छन्, लाज छोप्ने टालो क्या बनाउनु खोजेका।
ए ए सबैले खल्तीमा दल खोलिसके अनि त्यो छोप्न पऱ्यो होइन?
अब के अरे चुनावमा जाँदा त लाज हुने भयो, यी तँलाई भोट भन्ला।
कतिवटा त्यो 500 जनाको हस्ताक्षर नागरिकता चाहिन्छ होइन, त्यतिले मात्र चुनाव जितिन्न होला निर्वाचन दल खोल्दा।
अनि त्यसो भन्ने, अनि त्यो कसरी छोप्ने त भने रवि पनि मपट्टि छ भनेर देखाउन खोजे, अर्को पनि को बालन पनि मपट्टि छ भनेर देखाउन खोजे, अर्को के के छन् नि हर्क साम्पाङ पनि मपट्टि छ भनेर, अर्को चाहिँ नि के अरे कुलमान पनि मपट्टि छ भनेर देखाउन खोज्ने प्रयास गरे,
ए कुलमान सटिकमा बुझ्दाखेरि चाहिँ यी अलिकति चर्चित अनुहारलाई बिकाएर चाहिँ राजनीतिक रोटी सेक्ने
त्यो प्रयास असफल भयो जस्तो लाग्छ मलाई। रविजीलाई पनि मेरो त अब त बितिसक्यो, पूर्वाग्रही भए कि भएनन् कि त्यो उनीहरूले जान्लान्। उनीहरूले राजनीतिमा आएपछि एक अवधि विपक्षी दलमा बसेर मजासँग रोल खेलेको भए उनले पार्टी राम्रो बनाउँथे। तर के गरिदिए त उनले भन्दा, मेरो आलोचना हो यो अहिले पनि, उनले के गरे त भने त्यही बदनाम पार्टी, त्यही बिक्री पार्टी, त्यही बेठिक भनिएका पार्टीहरूसँग साठगाँठ पालो पालो गरी गरेर सरकारमा गएको नै गल्ती हो। त्यो गर्नु हुँदैन। हुने त वैकल्पिक शक्ति भनेको त ए पुराना तिमीहरूसँग हाम्रो कुरा मिल्दैन भाइ,
तिमीहरूसँग हामी सरकारमा सहभागी हुँदैनौँ
हुँदैन। हामी त जनताका कुरा भन्नलाई संसद आएको, ड्याम्मै हाम्रो पार्टीले चाहिँ नि बहुमत ल्यायो भने हामी सरकार बनाउँछौँ, तिमीसँग सहकार्य गरे भने त डाकासँग चोरले सहकार्य गरे जस्तो हुन्छ, कैँची के अरे बगल पकेट माराले डाकाको समर्थन गरे जस्तो हुन्छ, त्यस कारण म गर्दिनँ भने भए हुन्थ्यो। यो मेरो सुझाव हो
भनेपछि उदम विश्वास हुन्थ्यो त्यो पार्टीप्रति जनताको, होइन?
है। अब मैले यसो भन्नु पनि नपाउने खालको मान्छे पार्टीमा रहेछन् क्यारे। मैले त्यो त भनेन हो, कहीँ गएर हस्तक्षेप त गरेको छैन, कुनै बिगार गरिदिएको छैन। मैले यो किन भने सच्चिनलाई नि त भन्नु पर्यो नि। आलोचनाले निरन्तर सप्रिने मार्ग हुन्छ, आलोचनाले निरन्तर सप्रिने मार्ग बन्दछ। आलोचना सुन्न सक्नु पर्दछ, काम बलियो बनाउन सक्नु पर्दछ। जसले सुन्न सक्छ त्यसले भन्न सक्छ, जसले भन्न र सुन्न सक्छ त्यसले लोकतन्त्र अभ्यास गर्न सक्छ। थाहाको मूल उद्देश्य यही हो।
हस् हस्, रामनारायण भण्डारीज्यू, यहाँलाई महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ल, मेरो पनि सबै दर्शकहरूलाई र तपाईँको टिमलाई नमस्कार।
दर्शकवृन्द, संवादमा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको फेरि फेरिमा बहस गऱ्यौँ। संवादको समय सकिएको छ। खेमबम बिदा चाहन्छु। नमस्कार।